मेलम्ची खानेपानी आयोजनाका कर्मचारी र मन्त्रालयका जिम्मेवार पदाधिकारी केही समय अघिसम्म पनि काठमाडौँमा मेलम्चीको पानी वितरणका हावादारी तालिका बाँड्दै थिए। अझ खानेपानी मन्त्री बिना मगरको यो आश्वासन हेर्नुहोस्।
सुन्दरी जलमा आइपुगेको पानीलाई काठमाडौँमा वितरण गर्नका निम्ति त्यसका सहजीकरणका पाटापक्षहरू के हुन्छ, नयाँ पानीका धाराहरू जोड्ने कामहरू भइराखेको छ, पाइप बिछ्याउने कामहरू भइराखेको छ र यी सबैहरूलाई मिलाएर कम्तीमा नै हामीले दसैँ अगाडि काठमाडौँ जनतालाई सुन्दरी जलको पानी घर घरमा पुर्याउन सक्यौँ भने ठुलो उपलब्धि हुन्छ। मैले जुन काम लिएको छु मुख्यतः मेलम्चीलाई काठमाडौँ भित्राउने सन्दर्भमा जुन स्पिड कायम गरिराखेको छ र त्यसलाई कहीँ कतै पनि रोकावट हुन नदिने गरेर कुनै पनि समस्याहरूका कारण त्यो कार्यलाई स्थगित गर्न नदिनका निम्ति मैले आफ्नो ठाउँबाट पहल कदमी गर्नेछु।
उहाँले 2074 चैत्र 8 गते आयोजित एक कार्यक्रममा दसैँ अघि नै मेलम्चीको पानी काठमाडौँ आउने ठोकुवा गर्नुभएको थियो। मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक सूर्यराज कणेलले भने सुरुङको फाइनल फिनिसिङ, भेन्टिलेसन साइट निर्माण, हाइड्रोमेकानिक जडान, सुन्दरी जल सप्लाई पाइप जडान र अन्य थुप्रै प्रकारका इक्विपमेन्ट जडानको काम बाँकी भएकाले सन् 2019 मार्च अर्थात् 2075 चैत्रसम्ममा सक्ने बताउनु भएको थियो।
ठुला प्रोजेक्टहरू चाहिँ टेस्टिङ कमिसनिङ गरेपछि मात्रै यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मान्यता हुन्छ। त्यो कारणले गर्दा हामीले टेस्टिङ कमिसनिङ भने इन्टरनेसनल इन्डिपेन्डेन्ट एउटा इन्सपेक्टर ल्याएर यसलाई चाहिँ हामीले यो भेरिफिकेसन गराउँछौँ, यो टनेलको अवस्था के छ। यो हामीले हेरेर मात्रै भएन, कन्ट्र्याक्टरले ठिक छ मात्रै भनेर पनि भएन र हाम्रो इन्जिनियरले ठिक छ भनेर पनि भएन, थर्ड पार्टीबाट हामी इन्सपेक्सन गराउँछौँ र कहीँ रेक्टिफाई गर्नु पर्यो, यसलाई सुधार गर्नु पर्यो भने उसको सजेसन अनुसार हामी चाहिँ प्यारलली त्यसलाई रेक्टिफाई गर्छौँ।
कहिले दसैँ अघि नै, कहिले तिहारपछि, अनि कहिले 60 दिनभित्रै, कहिले चैत्र मसान्तसम्ममा मेलम्चीको पानी ल्याउने झुटो आश्वासन बाँड्दै आएका मन्त्री, सचिव र मेलम्चीका पदाधिकारीले अब कस्तो आश्वासन दिने हो खै थाहा छैन, किनकि मेलम्ची खानेपानी आयोजना झनै अनिश्चित बन्दै गएको छ। ठेक्का लिएको इटालियन कम्पनी सिएमसीका कर्मचारी भागेर आफ्नो देश फर्किन लागेपछि मेलम्चीको पानी काठमाडौँमा ल्याउने कुरामा झनै अन्योल थपिएको छ। ठेक्का छाडेर आफ्नो देश फर्किन लागेको इटालियन ठेकेदार र सरकारबीच भएको वार्ता समेत निष्कर्ष बिनै टुङ्गिएपछि बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको भविष्य अन्योलमा परेको हो। सरकारले ठेकेदारलाई दिनुपर्ने रकम किस्ताबन्दीमा दिने र ठेकेदारले काम सुरु गर्ने विषयमा वार्ता भए पनि ठोस सहमति हुन नसकेको बताइएको छ। इटालियन ठेकेदार सिएमसीले आफूले दाबी गरेको रकम नपाएपछि काम छाडेर भाग्न लागेको बताइएको छ। कम्पनीले सुरुमा सरकारसँग 1.5 अर्ब रुपियाँ मागेको दाबी गरेको थियो। कम्पनीले मागे बमोजिमको रकम नदिएपछि यो विषय विवाद निरूपण बोर्ड अर्थात् डिआरबीमा पुगेको थियो। निरूपण बोर्डले सरकारले ठेकेदारलाई 36 करोड रुपियाँ दिनुपर्ने निर्णय गर्यो, तर 3 महिना बितिसक्दा पनि खानेपानी मन्त्रालयले कम्पनीलाई भुक्तानी दिएको छैन। कम्पनीले सरकार मार्फत भुक्तानी नपाएपछि काम गर्न नसक्ने पत्र समिति र मन्त्रालयलाई बुझाए पनि मन्त्रालयले चासो नदिँदा अहिलेको अवस्था आएको सम्बन्धित पदाधिकारीहरू बताउँछन्। सिएमसी ठूलो आर्थिक सङ्कटमा फसेपछि सरकारलाई थाहा नै नदिई भाग्न खोजेको खुलासा भएको छ। सिएमसीले नेपालका सहायक ठेकेदार र आपूर्तिकर्तालाई समेत करिब 1 अर्ब रुपियाँ तिर्न बाँकी छ।